आज सभामुखले सचेतकहरूको बैठक बोलाउनु भयो, तपाईहरु छलफलमा जुट्नुभयो। खासमा के भएको थियो कुराकानी आज?
पहिलो त यो सभामुखले संसदमा रहेका छवटै दलका सचेतकहरू चयन पछाडि सम्मानार्थ र केही कर्टसी मेन्टेन गर्न, केही निर्देशन दिन, केही समस्याहरू छ भने त्यो ग्रहण गर्नको लागि बोलाएको हो। र हेर्दा अनौपचारिक फेरि औपचारिक हुँदाहुँदै अलिक मर्म चाहिँ कहाँ आएको भने संवैधानिक हिसाबले संसदको मर्म, गरिमा, यसको मूल्य मान्यतालाई कसरी बचाउने र सभामुखको ठुलो जिम्मेवारी हुन्छ संसद सञ्चालनमा। जसरी उहाँले आफूलाई प्रस्तुत गर्नुहुन्छ र तटस्थताको अभ्यास गर्ने प्रयास गर्नुहुन्छ, एउटा न्यायाधीशको रोलमा हुनुहुन्छ र सिङ्गो सदनको मुख्य व्यक्तिको रूपमा उहाँको धेरै समन्वयकारी भूमिका हुन्छ। तर उहाँलाई सहयोग गर्न छवटै दलका सचेतकहरूले कतिपय सानातिना समस्याहरू दलमै निराकरण गरेर समन्वय, तयारी र सम्बन्धहरूलाई चाहिँ नेपाली जनताको अनुहार हेर्ने र संसदलाई प्रभावकारी बनाउने कसरी गर्न सकिन्छ भन्ने कोणबाटै बहस छलफल भयो। र सभामुखले पनि आफ्ना केही निर्देशनहरू दिनुभयो, जस्तो कतिपय दलका आफ्ना तोक्न नै बाँकी भएको, के अरे अब उपनेता तोक्न बाँकी हो, त्यसलाई छिटै सकिदिनुहोस्। कतिपय दलले आफ्नो संसदीय विधानहरू बुझाउनु पर्ने कुराहरू, कतिपय सवालमा संवैधानिक रूपमा सभामुखमा रहेको अधिकार र संसद सचिवालय र सभामुखको सचिवालयलाई पनि त्यो कतिपय जिम्मेवारी दिएर सभामुखलाई कामकाजी र अलिक बढी नै संसदमै जिम्मेवार बनाउने कुराहरूमा पनि छलफल भयो। छलफलमा चाहिँ संसदका महासचिवदेखि लिएर प्रवक्तासम्म र पाँचै दलका सचेतकज्यूहरूको उपस्थिति थियो र कतिपय सांसदहरूले सोधेका जिज्ञासाहरू, जस्तो प्राविधिक जिज्ञासा, संवैधानिक जिज्ञासा, कानुनी जिज्ञासाहरूलाई चाहिँ निरूपण गर्ने प्रयास भयो।
यो छलफलमा श्रम संस्कृति पार्टीबाट आउनु भएन, छलफलमा उपस्थित हुनु भएन। त्यस लगत्तै श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले चाहिँ स्ट्याटस लेख्नु भएको थियो, हामीलाई चाहिँ जानकारी नै गराइएन भनेर भन्नुभएको थियो। यो चाहिँ के हो खासमा?
त्यो चाहिँ होइन, किनभने एक त उहाँको पार्टीले 1 बजेसम्म आउने भनेर हामी सुरुमा परिचय र सभामुखबाट हामीले सबै दलका सचेतकहरूलाई उहाँले सम्मान गर्नुभयो र उहाँलाई फलोअप पनि गरिएको 1 बजीसम्म आउने कुरा भनेपछि अनि त्यसलाई चाहिँ किनभने समय व्यवस्थापन गर्ने कुराहरू सबैजना सचेतकहरू सबै दलको आइसके पछाडि त्यो चाहिँ विषयवस्तुमा प्रवेश गरेको हो। किनकि संसद सचिवालयका कर्मचारीले मात्रै होइन, सभामुखको सचिवालयलाई पनि 1 बजेसम्म आइपुग्ने भन्ने खालको सूचना थियो। त्यस कारणले यो कुनै यसलाई धेरै अतिकरण, अतिरञ्जना, अतिदलीयकरण र स्ट्याटिस्टिकरण गरिरहनु आवश्यक थिएन। उहाँले गर्नुभयो, यसको उत्तर दिइरहनु आवश्यक।
अब योभन्दा अघिल्ला संसदहरू हेर्ने हो भने साना दलहरूलाई चाहिँ बोल्न समय एकदमै कम हुने, त्यो समय पनि नहुने त्यो देखिन्थ्यो। अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै लगभग लगभग 2/3 नजिक छ, तपाईँहरूको सङ्ख्या पनि एकदमै धेरै छ। अब साना दलहरूलाई समेट्ने सवालमा संसदमा उहाँहरूको उपस्थिति अझै बलियो बनाउने सवालमा सभामुखको यसमा ध्यान कतिको छ?
सभामुखले यस अगाडि पनि धेरै पटकका बैठकहरूमा, कार्य परामर्श समितिको बैठकमा विपक्षी दलका अगुवाहरूसँग, सदस्यहरूसँग बडो जिम्मेवारका साथ उदार छाती भएर ऐन नियम कानुनलाई बेसिक जग बनाउने हो। तर कतिपय सवालमा उहाँहरूलाई 1 मिनट छ भने 2 मिनट दिनुलाई कन्जुसाइ गर्दिनँ भनेर सार्वजनिक रूपमै पनि बोलिसक्नु भएको छ। र यो संसदको चाहिँ के बुझ्नुपर्छ भने हामीले जुन जनादेश पाएका छौँ, यो देशमा दल त धेरै छन्, तर संसदमा अहिले 6वटा दलको प्रतिनिधित्व हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सर्वाधिक सङ्ख्या भएको, इतिहासमै सबैभन्दा अभूतपूर्व लोकप्रिय मत पाएको पार्टी पनि हो। र अघि तपाईँले नै भन्नुभयो झन्डै झन्डै 2/3 सन्निकट सङ्ख्या छ। र संसदीय मूल्य मान्यता परम्परा र अभ्यासमा र कानुनमा चाहिँ के छ भने दलको सिट अनुसारले त्यो दलको सांसदहरूले बोल्न पाउने समय निर्धारण गर्ने चलन छ। तर सभामुखले कार्यपरामर्श बैठकमा ए दल, बी दल, सी दल, डी दललाई 14 मिनट मात्रै बोल्ने समय निस्क्यो भने उहाँले 16 मिनट पुर्याइदिन सक्नुहुन्छ र त्यो अगाडि नै जानकारी हुन्छ। त्यस कारणले यहाँ साना दल ठुला दल भन्नुभन्दा पनि संविधान ऐन नियम कानुन अनुसारले दलको मतभार, दलको सांसद सङ्ख्या अनुसारले बोल्न पाउने कुरा हो। यो कुरा यस अगाडि पनि आइसकेको छ। अहिले पनि अलिकति उदार भएर केही अलिकति हेरिदिने, बोल्दा बोल्दैलाई अलिकति थपिदिने, विशेष समारोहमा गर्ने खालकोलाई चाहिँ सभामुखले सार्वजनिक रूपमै भनिसकेको कारणले आज त्यो सवाल त उठेन, सार्वजनिक रूपमै भनिसकेको कारणले यसलाई धेरै समाचारको विषय बनाइरहनु पर्दैन।
अब अहिले सुकुम्बासी बस्तीहरूमा डोजर चलिरहेको छ, यो दोस्रो हप्तामा पनि जारी छ। यसमा सरकारले सुकुम्बासीको व्यवस्थापन नगरिकन डोजर चलाउन हतार गर्यो भन्ने एकदमै धेरै सुनिन्छ। यसमा चाहिँ के हो खासमा तपाईँको बुझाइ?
एउटा कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव ताका आफ्नो बाचापत्र सार्वजनिक गरेको थियो। त्यो बाचापत्र 100 बुँदाको थियो। त्यो बाचापत्र चाहिँ हामीले दूरदराज भनेर मानिने कर्णालीबाट सार्वजनिक गरेका थियौँ। त्यो बाचापत्रमा नेपाली जनतालाई मत अपिल गर्दा हामीले अव्यवस्थित बसोबास, सुकुम्बासी समस्या, भूमिहीन र अतिक्रमित जग्गाहरूलाई व्यवस्थापन गर्ने कुरा चाहिँ प्रखरताका साथ राखेका थियौँ। त्यसकै जगमा नेपाली जनताले अभूतपूर्व मत क्रान्ति गरिदिनु भयो र एउटा शक्तिशाली सरकार बनाउने म्यान्डेट दिनुभयो। त्यसकै जगमा लागत कति लगत छ, त्यसको लगत सङ्कलन, को वास्तविक सुकुम्बासी हो, को तपाईँलाई अतिक्रमण गरेर बसेका हुन्, को चाहिँ अलिकति भोलि एकदम बर्खामा सबैभन्दा बढी पीडित छन्, जसको चाहिँ दायित्व राज्यले संरक्षण गर्नुपर्नेछ, उहाँहरूलाई संरक्षण प्रवर्धन गर्ने हिसाबले नै गरिएको हो। र अहिले केही तत्कालिक समस्याहरू देखिए पनि म उहाँहरूप्रति समानुभूति व्यक्त गर्न चाहन्छु कि अलिकति अझै बढी समय भएको भए हुन्थ्यो कि भन्ने उहाँको चाहनालाई सम्मान गर्दै सुकुम्बासी र अतिक्रमित क्षेत्रमा परम्परागत दलहरूले भोट ब्याङ्कको रूपमा मात्रै गर्ने, जहिले पनि आश्वासन दिने, निर्वाचन पछाडि सम्बोधन नगर्ने, यो चाहिँ शक्तिशाली सरकारले अहिले नगरे कहिले गर्ने भन्ने एङ्गलबाट पनि गरेको हो। र तपाईँलाई म के एउटा डेटा सम्झाउन चाहन्छु भने 2048 यता 19वटा आयोगहरूले काम गरेको भनिएको छ, अरबौँको राज्य कोष खर्च भएको छ, तर अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने कुरा, अतिक्रमित जग्गालाई समन्वय गरेर हटाउने कुरा र वास्तविक सुकुम्बासीलाई राज्यको कानुन ऐन नियम अनुसारले जग्गा उपलब्ध गराउने कुरालाई काम अगाडि बढेन। र सम्माननीय प्रधानमन्त्री चाहिँ एकदम आफ्नो कार्यकालमा आफूले उठाएका सवालहरूलाई समयमै निरूपण गर्न चाहिँ बढी हुटहुटी भएको व्यक्ति हो। उहाँले केही राज्यको सूचना पाइयो कि त्यहाँ भोलि चाहिँ धेरै लामो सूचना दिए पछाडि चाहिँ त्यहाँ सुकुम्बासी, अतिक्रमित र उहाँहरूको दलीय भातृ सङ्गठनहरूले चाहिँ तपाईँलाई आगजानीदेखि लिएर आन्दोलनसम्म र ताल पर्यो भने सरकारलाई असहयोग गर्न उहाँहरू दुरुपयोग हुन सक्ने सम्भावनाको सूचना भए पछाडि केही अलिकति समय नपुगेको। तर सरकार चाहिँ बडो संवेदनशीलताका साथ विकल्प पनि दिएर र अहिले दुःख पाए पनि परिणाम चाहिँ सुखद हुने हिसाबले काम गरिरहेको छ र सरकारलाई विश्वास गरौँ। मैले अघि पनि भने केही तत्कालीन समस्याहरू छन्। सुरुमा औषधि खाँदा तितो पनि हुन्छ, तर निको भएपछि त्यो परिणाम आउँछ। खिल निकाल्ने कुरा भनिएको छ, खिल निकाल्दा केही दुख्छ, त्यो त्यसको अलिकति तरिका नपुग्दा केही अलिक चसक्क दुखेको होला, तर निक्लिसकेपछि अब यसको मलमपट्टि पनि हुन्छ। र इतिहासमै थोरै थोरै राज्यको इन्टरभेन्सनमा ठुलो परिणाम ल्याउने यो जुन प्रक्रिया भइरहेको छ यसलाई चान्चुने रूपले हेर्नु हुँदैन।
तर अहिले पनि कुनै होल्डिङ सेन्टरमा बसिरहेका छन्, कहीँ होटेल लजरमा बसिराख्नु भएको छ। त्यहाँ अब सुकुम्बासीका विद्यार्थीहरू पनि छन्, बालबच्चाहरू छन्, उहाँहरू अब पढ्ने, कहाँ पढ्ने, कसरी पढ्ने केही पनि ठेगान छैन, एउटा अन्यलता छ।
एकदमै।
यसमा त तत्काल गर्नुपर्ने यो काम होला नि, होइन?
बाल मनोदशा, सुत्केरीहरूको मनोदशा, ज्येष्ठ नागरिकको मनोदशा, बिरामीहरूको मनोदशा र विद्यार्थीहरूको मनोदशालाई हामीले समानुभूतिका साथ हेरेका छौँ। राज्य संवेदनशील छ, कतिपय ढङ्ग नपुगेको हुनसक्छ, कतिपय अफवाह पनि हुनसक्छ, तर हामीले कुनै चर्किँदै ए केही पनि भएको छैन भन्नु पनि काम छैन। के चाहिँ हो भने चरणबद्ध व्यवस्थापन गर्दै अलिकति दूरगामी हिसाबले परिणाम निकाल्ने कुरा महत्त्वपूर्ण कुरा हो। भोलि राज्यले उहाँहरूका कतिपय सवालमा, कतिपय अव्यवस्थामा क्षतिपूर्तिसहित उहाँहरूको सम्मान गर्ने कुरामा पनि ध्यानाकर्षण गराउनको लागि हामी सत्तापक्ष भनेर तपाईँलाई चुप लाग्नुपर्छ भन्ने पनि छैन। तर राज्यले यसको संवेदनशीलता, यसको मर्म मजाले बुझेको छ। यदि राज्य निष्ठुर मात्रै हुन्थ्यो भने, अराजक मात्रै हुन्थ्यो भने यसले सम्बोधन गर्नुपर्ने आफ्नो औकात अनुसारले सम्बोधन गर्न अझ हेलचेक्राइ गर्थ्यो होला, अवमूल्यन गर्थ्यो होला। अहिले बाहिर आए जस्तै अवमूल्यन गरिएको छैन, संवेदनशीलताका साथ अगाडि काम बढाइरहेको छ। म अनुरोध पनि गर्न चाहन्छु कि ढुक्क पनि दिलाउन चाहन्छु कि यो 2 महिना, 4 महिना, 5 महिना गर्दै हामीले बाचापत्रमा उल्लेख गरेको र सरकारले सुशासनका 100 बुँदामा उल्लेख गरेको समय सीमामै परिणाम ल्याउने हामी सत प्रयास गर्छौँ। के ढिलो भयो भने पनि हामी आत्मालोचनासहित फेरि पनि गरिब, निमुखा, सुकुम्बासी, विपन्न वर्गहरूको लागि काम गर्न राज्य प्रतिबद्ध भएको व्यवस्था छ।
अब अन्त्यमा एउटा क्वेसन सोध्छु, सकाउँछु। यो अध्यादेशहरू राष्ट्रपति समक्ष सिफारिस गर्यो सरकारले, एउटा चाहिँ फिर्ता नै भयो। यो सरकार अध्यादेशतर्फै जान लाग्यो, अब धेरै अध्यादेश आउँछन् भनेर एउटा आकलन गरिएको छ। यो अध्यादेशको बाटोतिर सरकार जानु यो ठिक हो त? यो दुई तिहाई नजिकको सरकार?
एउटा कुरो चाहिँ अध्यादेश गैर कानुनी हो, गैर संवैधानिक हो, बहस त्यहाँ गर्नुपर्ने हुन्थ्यो। एक त तपाईँलाई अध्यादेश कानुन विपरीत ल्याउने कुरा पनि होइन, अध्यादेश के का लागि ल्याइएको भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अध्यादेश कुनै दल फुटाउन ल्याइएको होइन, अध्यादेश कुनै हत्यारा, बलात्कारी, सुदखोरलाई चोख्याउन ल्याएको होइन। अध्यादेशको मर्म जग के हो भन्दा यो संवैधानिक सरकारले आफ्नो हुटुटी अनुसारले काम गर्नलाई लामो प्रक्रियाभन्दा सरकारको कमिटमेन्टलाई, किनकि सरकारको मनोदशा के हुन्छ भने आफ्नो थोरै समयमा केही राम्रो काम गरौँ भन्ने हुन्छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि आफ्ना बाचापत्र र आफूले केही गर्न सक्ने कुराहरूलाई समयमै गर्न पाए हुन्थ्यो भन्ने हुटुटी छ, त्यो हुटुटीको जगमा आएको। र अध्यादेश आखिर तपाईँलाई अध्यादेश ल्याइसकेपछि केही संवैधानिक, केही नैतिकताको बहस भए पनि राष्ट्रपतिले चरणबद्ध थ्रु गरिरहनु भएको छ र त्यो कानुन बनेर यसले काम गर्न सक्छ। र यसको जग के पनि बुझ्नुपर्छ भने झन्डै 2/3 सन्निकट दलका सभापति श्रद्धेय रवि लामिछानेले संसदको पोडियमबाट यस अगाडि भएका राजनीतिक नियुक्तिहरू चाहिँ मार्ग प्रशस्त गरिदिनुहोस् भन्दा कुनै नैतिकताको अभ्यास पनि आएन र परम्परागत दलका नेताहरूले आफ्नो सत्ता टिकाउन, आफ्ना कार्यकर्ताहरू पालन पोषण गर्न पनि कतिपय ऐन मिचेर, कतिपय नागरिकताको फोटोकपी मात्रै प्रयोग गरेर पनि राजनीतिक नियुक्ति गरेको सूचना आयो राज्यलाई। त्यसको परिपूरण र क्षतिपूर्ति भनेको त त्यसलाई खारेज गरेर नयाँ अब्बल व्यक्तित्व ल्याउने नै कुरा हो। सरकारले आफ्नो नीति कार्यक्रममा सहयोग गर्ने, तदारुकताका साथ, प्रोएक्टिभताका साथ अगाडि बढ्ने मानिसहरू खोज्छ। एक दोस्रो कुरा, अध्यादेशलाई 2 महिना मात्रै समय, त्यसलाई भोलि प्रतिस्थापन गर्नै पर्छ। त्यसकारणले अहिले नै 2 महिनाको लागि के अरे कानुन बनाएको भए हुन्थ्यो भने हाम्रो प्रचलन के छ भने संसदीय प्रक्रिया, दफाभर छलफल, यसको ग्राभिटी सबैलाई बुझ्दा कुनै पनि ऐनहरू 1 वर्षदेखि, न्यूनतम 1 वर्षदेखि अधिकतम 3 वर्षसम्म पनि लागेको छ। यसका धेरै प्रक्रियालाई सम्मान गर्दै उदाहरणको लागि नेपालको संविधान 2072 ले आफ्ना मौलिक हक अन्तर्गत कतिपय यस्ता धाराहरू बनायो जसलाई रगतको जगमा, नेपाली जनताको क्रान्तिको जगमा संविधान बनेको थियो। त्यो 3 वर्षभित्रमा बनिसक्नुपर्ने प्रावधान 10 वर्षभित्र पनि बनेन। त्यसका कतिपय राजकीय अठोट नभएको होला, सरकार संवेदनशील नभएको होला, तर प्रक्रिया चाहिँ लामै छ। त्यसकारणले अहिले दुई तिहाई सन्निकट सरकारले आफ्नो विकास समृद्धि सुशासनको हुटुटीको जगमा फास्ट ट्र्याकबाट संवैधानिक कानुनी प्रावधानमै भएको अध्यादेश लिएर काम गर्न चाहिरहेको छ। त्यो काम चाहिँ परिणाम देखेपछि मात्रै हुन्छ। त्यस कारणले सरकारले संवैधानिक हिसाबले यो अध्यादेश ल्याएको र त्यो अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गर्ने कानुन बनेको छ। फेरि आवश्यकता अनुसारले छलफल गर्नु पर्यो भने गरौँला। धन्यवाद।
हस्, धन्यवाद।
यो संसद खुल्ने बारेमा केही कुरा भयो कि के छ?
सम्भवत संसद बारेमा आज क्याबिनेटमा बहस हुनसक्छ, नभए पनि भोलि बहस भएर चाँडै खुल्ने सूचना आएको छ। तर सरकारले मिति तोके पछाडि मात्रै राष्ट्रपतिमा गए पछाडि राष्ट्रपतिले संसदको आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान भएको कारणले अहिले हामीले यहाँ बोक्रे तरिकाले बोलेर राम्रो हुँदैन।